नमस्कार। कानुन र न्यायको सन्दर्भमा चर्चा गर्ने नेपाल ल च्यानलमा अर्को एउटा नयाँ विषयवस्तु लिएर उपस्थित भएको छु। यो विषयवस्तु तपाईँ हामी सबैको नितान्त सरोकारको विषयवस्तु छ। तपाईँ हामी कृषक होस् अथवा नहोस्, जुनसुकै व्यक्तिको थोरै धेरै जति पनि जग्गा जमिनहरू छन् ती जग्गा जमिनहरूसँग सम्बन्धित यो विषयवस्तु निर्माण गर्ने मैले प्रयास गरेको छु। त्यसैले गर्दा प्रत्येक व्यक्तिको सरोकारको विषयवस्तु हो भन्न खोजेको मैले यसलाई स्किप नगरिकन पुरा भिडियो हेर्नुहोला, किनभने विषयवस्तुहरूको प्रत्येक पोइन्ट पोइन्टका महत्त्व छन् र एउटा छोडियो भने त्योभन्दा पछिका विषयवस्तुहरू बुझ्नमा गाह्रो पनि हुनसक्छ, किनभने यो एउटा मालाकार रूपमा रहेका अन्तर सम्बन्धित विषयवस्तुहरू हुन्। आज मैले तपाईँ हाम्रो जग्गा जमिनहरू, खेतीका जमिन हुन्, घडेरीका जमिन हुन्, जुनसुकै प्रकृतिका जमिन हुन्, धेरै होस् थोरै होस्, जुनसुकै प्रकृतिका जमिनहरूमा तपाईँ हाम्रो जग्गा धनी दर्ता प्रमाण पूर्जामा हामीले जग्गाको वर्गीकरण भनेर, जग्गाको किसिम भनेर त्यहाँनिर चाहिँ अबल, दोयम, सिम, चाहार भनेर उल्लेख भएको देख्छौँ। त्यो जग्गाको किसिम अनुसार हाम्रा जग्गाका मूल्याङ्कनहरू पनि फरक फरक हुन्छ। अब्बल जमिन स्वाभाविक रूपमा अब्बल हुन्छ, त्यसैले त्यसलाई अब्बल भनियो, राम्रो भनियो। दोयम अलिकति कमसल प्रकृतिको, त्यसै गरेर सिम भनेको चाहिँ अलि त्योभन्दा पनि कमसल प्रकृतिको, प्राय गरी एक बाली मात्रै हुने, पानीसँग सम्बन्धित बाली मात्रै हुने, सिमसार जस्तो क्षेत्र भएको बाली लाग्न सक्ने। र चाहार भनेको चाहिँ अत्यन्तै डाँडो, सिरुबारी, खरबारी जस्तो सुक्खा रहने क्षेत्रहरूलाई विशेष गरी चाहार भनेर यसरी वर्गीकरण गरिएको थियो। यो चाहिँ 2004 साल 5 सालमा भएको जग्गा नापजाँचमा पनि यो विषयवस्तुहरू भेटिन्छ र जग्गा नापजाँच ऐन 2019 र जग्गा नापजाँच नियमावली, त्यतिखेरको नियमावली बमोजिम पनि यो विषयवस्तुहरूलाई चाहिँ यसरी जग्गालाई वर्गीकरण गरिएको थियो। तर अब अहिले आएर चाहिँ हाम्रा जग्गाहरूलाई नेपाल सरकारले अब पुनः वर्गीकरण गर्ने भएको छ। यो धेरै व्यक्तिहरूलाई जानकारी नभएको विषयवस्तु पनि होला भनेर मैले यसमा अलिकति विषयवस्तुलाई सामग्री बनाउने, निर्माण गर्ने प्रयास गरेको हुँ। नेपाल सरकारले भू उपयोग ऐन 2076, भू उपयोग ऐन 2076 भनेर कानुन ल्याएको छ। 2076 सालमा आएको यो कानुनमा अब जग्गाका त्यस प्रकारका हामीले अहिलेसम्म प्रचलनमा ल्याइरहेको अबल, दोयम, सिम, चाहारका प्रकृतिका जग्गाहरू, जग्गाको क्षेत्र वर्गीकरण निर्धारण, किसिम निर्धारण सम्बन्धी यो व्यवस्था चाहिँ हट्दैछ। अब जग्गालाई नेपाल सरकारले विभिन्न तरिकाले वर्गीकरण गर्दैछ। भू उपयोग एकदम सिधै जमिनको उपयोगसँग पूर्ण सान्दर्भिक हुने गरी जग्गाका वर्गीकरणहरू, जग्गाको कारोबारहरू, जग्गाका किसिमहरू, यावत विषयवस्तुहरूको लाई चाहिँ एउटा उपयोगसँग अन्तर सम्बन्धित बनाएर सरकारले हेर्दैछ। त्यो अनुसार जग्गाहरू, तपाईँ हाम्रा जग्गाहरू सबै परिवर्तन हुँदैछ। यसरी बनेको यो 2076 सालमा बनेको यो जग्गा भू उपयोग ऐन 2076 ले कसरी जग्गालाई कस्तो कस्तो भागमा वर्गीकरण गरेको छ त भन्ने विषयवस्तु चाहिँ आज म चर्चा गर्न गइरहेको छु। भू उपयोग ऐन 2076 को दफा 4 ले मैले ऐनको विषयवस्तुलाई शब्दशः यहाँ उल्लेख गर्ने जमर्को गरेको छु। ऐन बमोजिम, यो ऐन बमोजिम नेपालको भूबनोट, भूमिको क्षमता तथा उपयुक्तता, भूमिको मौजुदा उपयोग र आवश्यकता समेतको आधारमा भूमिलाई निम्न बमोजिमको उपयोग क्षेत्रमा, भू उपयोग क्षेत्रमा वर्गीकरण गरिनेछ भनेर व्यवस्था गरेको छ। त्यसपछि कमा कृषि क्षेत्र भनिदिएको छ। त्यसै गरेर खमा आवासीय क्षेत्र। अब तपाईँ हाम्रो खेती गर्ने ठाउँ र आवासीय क्षेत्र, आवास घरद्वार बनाएर बस्ने ठाउँ फरक फरक हुनेछन्। अर्को गमा व्यावसायिक क्षेत्र यसरी तोकिदिएको छ। त्यसै गरेर घमा औद्योगिक क्षेत्र। अब यो व्यावसायिक क्षेत्र, औद्योगिक क्षेत्र यो भन्ने उस्तै उस्तै भने जस्तो लाग्छ, तर यसको पनि प्रयोजनहरू फरक फरक भनेर कानुनले व्यवस्था गरेको छ। त्यसै गरेर अङ्गमा खनिज तथा खानी तथा खनिज क्षेत्र, यसलाई पनि छुट्टै क्षेत्रको रूपमा राज्यले वर्गीकरण गरेको छ। अब यी क्षेत्रहरू चाहिँ कृषि क्षेत्र, आवासीय क्षेत्र र प्रकारान्तरले व्यावसायिक क्षेत्रहरू चाहिँ विशुद्ध व्यक्तिगत हुने भए त्यो बाहेकका अन्य क्षेत्रहरू औद्योगिक क्षेत्र व्यक्तिगत हुँदैन, यो सरकारी जमिनको रूपमा, सरकारी क्षेत्रको रूपमा व्यवस्थित हुँदैछ। अब खानी तथा खनिज क्षेत्र जो सरकारको नियन्त्रणमा हुने क्षेत्रहरू भए, वन क्षेत्र स्वाभाविक रूपमा सरकारको नियन्त्रणमा हुने क्षेत्र भयो।
नदी, खोला, ताल, सिमसार क्षेत्रहरू, सार्वजनिक उपयोगको क्षेत्र अर्कोमा, त्यसै गरेर अर्कोमा सांस्कृतिक तथा पुरातात्विक महत्त्वको क्षेत्र र अर्को अन्तिममा चाहिँ नेपाल सरकारले तोकेका अन्य क्षेत्र, बेला बेलामा तोक्न सक्छ नेपाल सरकारले त्यस प्रकारको अन्य क्षेत्र भनेर यसरी चाहिँ जमिनहरूलाई अब यस प्रकारले वर्गीकरण गर्ने भनेर चाहिँ व्यवस्था गरेको छ। एउटा महत्त्वपूर्ण कुरो मैले योभन्दा अगाडिको एउटा भिडियो सामग्रीमा पनि उल्लेख गरेको थिएँ, तपाईँ हाम्रो सरकारको विषयवस्तु होला भनेर मलाई यो विषयवस्तु बार बार राख्न मन लागेको छ। कृषि क्षेत्र भनेर तोकेको क्षेत्र जो छ त्यो विशुद्ध कृषिका लागि प्रयोग हुनुपर्छ। कृषि क्षेत्रमा तोकिएको, कृषि क्षेत्र भनेर तोकिएको जमिनमा पुराना योभन्दा अगाडि बनिसकेका घरहरू बाहेक नयाँ कुनै प्रकारको आवासीय वा कुनै प्रकारको भौतिक संरचनाको निर्माण गर्न पाइँदैन भन्ने प्रष्ट कानुनको व्यवस्था छ। अब त्यस प्रकारको घरहरू चाहिँ हाम्रो आवासीय क्षेत्रमा बन्नुपर्छ। हुन त यो ऐनले यस प्रकारले यी जमिनहरूको क्षेत्र जुन यहाँनिर अहिले 10वटा क्षेत्र भनेर वर्गीकरण गरियो, यो 10वटा क्षेत्रको काम चाहिँ एक वर्षभित्रमा पुरा गर्ने भनेर लेखेको छ, तर सायद त्यो सम्भव नहोला। तर पनि अब कानुन चाहिँ के भने बनिसकेको छ, यो अनुसार राज्यले चाहिँ आफ्ना स्रोत साधनहरू प्रयोग गर्ने र अगाडि बढ्ने व्यवस्था मिलाउँदैछ, मिलाउँछ। हाम्रा जग्गा दर्ता प्रमाण पूर्जामा भएका व्यवस्थाहरू, भएका ती जमिनका किसिम, क्षेत्रफल लगायतका कुराहरूको सन्दर्भमा चाहिँ स्थानीय तहलाई अधिकार दिएको छ। अब यो सबै परिवर्तन गरेर अहिले उल्लेख भएका यी क्षेत्र अन्तर्गतको जमिन कुन क्षेत्र अन्तर्गतको जमिन हो भनेर नयाँ जग्गा दर्ता प्रमाण पूर्जा वितरण हुँदैछ। यो क्रमशः हुने कुराहरू हुन्। तर अब यस प्रकारले कानुन बनेर आइसकेको अवस्थामा तपाईँ हामीले पनि हाम्रो जमिनलाई अब प्रथम त यो क्षेत्र छुट्याउने काम हुन्छ। त्यतिखेर चाहिँ आज कृषि क्षेत्रमा छुट्याइएका जमिनहरू भोलि प्लटिङ गरेर बेचौँला भनेर नसोचे पनि हुन्छ। राज्यले अनुमति नै नदिने भएको छ। कतिपय अवस्थामा त कृषि क्षेत्रमा तोकिएका जमिनहरूको कित्ता काटलाई नै एउटा चाहिँ नियमन गर्ने लगायतका कानुनको व्यवस्थाहरू छन्। अझै यो ऐन अनुसारको नियम बन्न बाँकी छ। नियम बन्ने बित्तिकै यी विषयवस्तुहरू चाहिँ एकदमै द्रुततर रूपमा अगाडि बढेर यी आवासीय क्षेत्रहरू छुट्याउने, क्षेत्रहरू नापी गर्नुपर्ने अवस्था छ भने नापी गर्ने, जग्गा जनदर्ता प्रमाण पूर्जा वितरण गर्ने लगायतका कामहरू सुरु हुन्छ। यो तपाईँ हाम्रो पक्कै पनि सरकारको विषयवस्तु हो। अब हामीले कृषि क्षेत्रमा घर बनाउन पाइएन, आवासीय क्षेत्रमा बनाउनु पर्ने भयो भने अब जग्गा वर्गीकरणका लागि स्थानीय तहका प्रतिनिधिहरू, यो जग्गा जमिनसँग सम्बन्धित प्राविधिक व्यक्तिहरू, अमिनहरू लगायतका व्यक्तिहरू तपाईँ हाम्रा घर दैलामा आउँछन् सायद। त्यो बेलामा चाहिँ यदि हामीलाई एकभन्दा बढी घर बन्नुपर्ने भोलिका अवस्थाहरू छन्, दाजुभाइ होलान्, छुट्टिनुपर्ने विषयवस्तु होला, घर बन्नुपर्ने जरुरी होला, त्यो अवस्थामा चाहिँ हाम्रो नितान्त बाटोसँग जोडिएका जमिनहरू यदि हाम्रो अनुरोध मान्य हुने गरी नियम आयो भने, अब नियम कस्तो आउँछ अहिले आइसकेको छैन, त्यो नियम बमोजिम चाहिँ हामीले हाम्रो इच्छाले यदि कुनै क्षेत्रलाई आवासीय क्षेत्र भनेर मान्न सकियो भने चाहिँ बाटो छेउछाउमा पर्ने घडेरी प्रकृतिका जमिनहरू चाहिँ अहिले नै आवासीय क्षेत्रमा उल्लेख गराउनु पर्ने हुन्छ। नत्र कृषि क्षेत्र भनेर तोकिएका जमिनहरूमा कृषिको काम गर्न बाहेक अन्य विषयवस्तुलाई चाहिँ कानुनले वर्जित गरेको छ। कति कडाइका साथ लागू हुन्छ भन्ने कुरो हो, तर कानुन बनिसकेको अवस्थामा यो कानुन 2-4 दिन 2-4 वर्षका लागि मात्रै होइन, कुनै दिन त पक्कै पनि सक्षमता आउला राज्यसँग, त्यो बेलामा चाहिँ फेरि हामीले पछुताउनु पर्ने अवस्था हुन्छ। त्यसले गर्दा यस सन्दर्भमा बेलैमा सचेत भएर अलिकति ध्यान दिनुपर्ने, तपाईँ हामीले चर्चामा ल्याउनु पर्ने, यो विषयलाई विज्ञहरूसँग सोध्नुपर्ने, यस सम्बन्धमा के भइरहेको छ भनेर हाम्रा स्थानीय तहहरूमा गएर चासो राख्नुपर्ने बेला आएको छ जस्तो मलाई लाग्छ। आजको विषयवस्तु पक्कै पनि तपाईँ हाम्रो सरकारको हो, यसलाई अन्य धेरै व्यक्तिहरू समक्ष पुर्याउनका लागि सहयोग गरिदिनु होला, आफ्ना वालहरूबाट पोस्ट गरिदिनु होला, सेयर गरिदिनु होला। यो विषयवस्तुसँग सम्बन्धित कुनै अथवा आफ्ना कुनै विषयवस्तुहरूसँग सम्बन्धित कुनै प्रश्नहरू छन् भने कमेन्ट बक्समा सोधिदिनु होला, व्यक्तिगत प्रश्नलाई इमेलमा सोधिदिनु होला, जवाफ दिने प्रयास हुनेछ। जवाफ आएन भने यसले जवाफै दिँदैन रहेछ भन्ने प्रकृतिको विषयवस्तु नहोस्। कतिपय कुराहरूलाई चाहिँ मैले अर्को भिडियो सामग्री मार्फत जवाफ दिने जमर्को पनि गर्ने गरेको छु भने कतिपय कुराहरू चाहिँ जवाफ दिन नमिल्ने प्रकृतिका पनि हुन्छन्। आदरणीय महानुभावहरूलाई कानुनका कस्ता सन्दर्भहरू सोध्ने नसोध्ने भन्ने थाहा नहुन सक्छ, यो स्वाभाविक हो, तपाईँहरू जान्नुहुन्न भन्न खोजेको होइन, यो थाहा नहुन सक्छ, तर मैले बताउन चाहिँ नहुने हो कि जस्तो पनि हुन्छ। जस्तै कतिपय आदरणीय महानुभावहरूले मलाई सोध्नु भएको छ, मेरो मुद्दा परेको छ, त्यसमा के होला, अब मैले उत्तर दिने ठाउँ हुँदैन, यसमा दिनु हुँदैन, किनभने न्यायिक विचाराधीन रहेका मुद्दाहरूको सन्दर्भमा बोल्नु हुँदैन त्यसरी। अब यस्ता लगायतका कुराहरू हुन्छन्।
त्यसले गर्दा मैले कतिपय अवस्थामा जवाफ नदिइरहेको हुन्छु। दुई चारजना आदरणीय महानुभावहरूको प्रश्नको एक लाइनमा माथि देख्छु, उहाँको प्रश्नको उत्तर दिनका लागि उहाँको कमेन्ट प्रश्नभित्र पस्न खोज्छु, त्यसपछि उहाँको प्रश्न हराउँछ। अब यो मेरो च्यानलमा भएको सेटिङको गडबडी हो कि भनेर मभन्दा जान्ने विज्ञहरूलाई मैले देखाएँ, यहाँको गडबडी होइन रहेछ, हजुरहरूबाटै त्यहाँ केही सेटिङमा गडबडी भइरहेको छ। त्यसले गर्दा सम्पूर्ण प्रश्न मैले पढ्न नपाएको कारणले गर्दा धेरैजना श्रोताहरूको प्रश्नको जवाफ मैले दिन नपाइरहेको छु। कहीँ तपाईँको प्रश्नको उत्तर आइरहेको छैन भने सायद त्यो पनि हुनसक्छ, यसमा पनि विचार गर्नुहोला। आजको सामग्रीबाट बिदा लिने बेला भएको छ, अनुमति चाहन्छु।